झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरमाझ आइसकेको छु। म आज दिउँसोबाट भ्लग स्टार्ट गर्दैछु अनि आज चाहिँ साउन 15 पनि हो र हजुरलाई चाहिँ हिजो नै साउन 15 मनाइसक्नुभयो होला। हाम्रो चाहिँ अब साउन 15 को दिउँसोबाट भ्लग, किनभने हामीले चाहिँ बिहान बिहान चाहिँ खिर बनाएर खाएनौँ, आज खिर खाने दिन हो। हजुरहरू चाहिँ हिजो नै बनाएर खाइसक्नुभयो होला होइन। अनि अब यो भिडियो आउँदासम्म हिजो भइसक्छ नि त, त्यही हो। अनि हामी चाहिँ खानाहरू खाएर बिहान चाहिँ काम थियो होइन, अचारको प्याकिङहरू अनि डेलिभरी गर्न पर्ने, डिस्प्याच गर्न पर्ने कामहरू भएकोले गर्दा बिहान केही गर्न पाइएन। अनि अहिले खाना खाएर यस्तो गर्मी छ नि, मलाई यस्तो गर्मी फिल भइरहेछ। अनि अन्त मेरो बुढा पनि अवस्था बाहिर चाहिँ लाखे के लाखे आइरहेछ, डुङ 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 बजाउँदै। अब लाखेको सिजन आयो नि त, सिजन भन्दा पनि अब नागपञ्चमीदेखि सुरु हुने। अनि मेरो चाहिँ यहाँ खिर पाक्दैछ रहेछ त्यति नै। अनि अब चाहिँ हामी खिर बनाउँदैछौँ अनि हेरौँ के के हुन्छ। अहिले अब हामी चाहिँ सायद बेलुका बेलुका नै खान्छौँ होला यो चाहिँ, किनभने बिहान खाना पनि ढिलो खान्छ। फिफी र फिफा पनि आउँदै भइसिन्छ, एकछिनमा आइसिन्छ होला। अनि सबैजना भएर भरे चाहिँ हामी खिर खान्छौँ। ल यहाँ चाहिँ मेरो खिर रेडी भइसकेको छ, खिर चाहिँ पाकिसक्यो। अनि हामीलाई चाहिँ, मलाई, स्तुतिलाई, बाबुलाई चाहिँ हामीले चाहिँ त्यो ड्राई फ्रुट्सहरू हालेको, नरिवलहरू हालेको खिर खाँदाखेरि के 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 भेटिरहेको मन पर्दैन कि, मलाई पनि मन पर्दैन, उनीहरूलाई पनि मन पर्दैन। अनि त्यही भएर अरूलाई चाहिँ मन पर्छ होला सायद। अनि मैले अब माथिबाट के हालेर छर्केर खानु नि त भनेको, काजु बदामहरू खान मन हुनेलाई। अनि फेरि बुढाले चाहिँ होइन नहालेकै खाने भन्ने कुरा भएर मैले चाहिँ केही हालिनँ, प्लेन बनाएको छु। प्लेन भन्दा पनि म चाहिँ ल्वाङ र सुकुमेलको धुलो दुइटा पिसेको धुलो चाहिँ हाल्छु, अनि दुध चिनी त्यति नै हो। अनि घिउ हालेको पनि मन पर्दैन, धेरैलाई चाहिँ खिरमा घिउ हालेको मनपर्छ, तर हामीलाई चाहिँ घिउ हालेको पनि मन पर्दैन, खिरमा चाहिँ घिउको बास्ना। त्यही भएर अब चाहिँ खिर पाकिसकेको छ। अब अनि चनाको तरकारी मैले अलरेडी बनाइसकेको छु, चना र आलुको हल्का ग्रेभीवाला झोलझोलवाला भनौँ न। अनि पुरी अथवा भटुरे केही खाने हो कि, अब केटाकेटीले खिरसँग मन पराउँछन्, केटाकेटी होइन सबैलाई मनपर्छ, बुवालाई पनि मनपर्छ। त्यही भएर अहिले एकछिनमा त्यही बनाउँछु होला, हेरौँ के के गर्ने। अब जाँगर चल्छ होइन, त्यही गर्नु छ। अनि अब त्यही हो, अब एकछिनमा भेट्छु हजुरहरूलाई। ल मैले चाहिँ भटुरे पनि बनाउनु लागेको छु अलिकति। यसको लागि चाहिँ मैले अलिकति पिठो राखिसकेको छु अनि सुजी राखेको छु, सुजी, दही, चिनी, त्यसपछि राख्ने अब अलिकति बेकिङ पाउडर जसले चाहिँ फुलाउँछ।
अच्छा, रेसिपी नै हो क्या है भटुराको?
भटुराको रेसिपी त अलरेडी पनि छ, अन्डा राख्दा पनि हुन्छ होइन, दही राख्दा पनि हुन्छ। मैले दही राखेर बनाउँदैछु आज, हजुरहरूले आँटा मैदा जेको बनाउँदा पनि हुन्छ। अनि यसमा पानी हालेर डो मुस्ने, अब
टिङटङ
मुसिरहने अनि एकछिन पकाउने, दुईवटा दुईवटा भए पुग्छ होला नि।
ए जति खाँदै गएपछि अब हेरौँ,
त्यही अनुसारले बनाउँछु नि, खाँदै गएपछि भनेर हुन्छ त।
खाँदै गएपछि के हुन्छ कसो हुन्छ हेरौँ। गाइज म चाहिँ यहाँ अब थाम्न सकिनँ होइन, त्यही भएर अलिकति बुढीले बनाएको साह्रै मिठो लाग्छ कि खिर, अनि त्यही भएर चाख्दिएको होइन।
मजाले बनाएको मिठो लाग्छ।
हुन त म तातो खिर लभर चाहिँ होइन होइन,
तर मन थाम्न सकेन,
तर मन थाम्न नसकेर मात्रै खाइदिएको। म चाहिँ चिसो खिर लभर हो, फ्रिजमा राखेको।
कस्तो छ? चिनी लाग्यो?
मिठो चिनी मजा लाग्यो।
तर अलिकति थोरै, एकदम थोरै, आधी पिचिको।
यति पनि
तातो होला।
तातो के को तातो हुन्छ हौ, त्यति तातो त पचिहाल्छ।
धेरै गुलियो खै मुखिको।
ठिक्क छ। अब फ्रिजमा राखिदिन्छु क्या।
यसलाई अलिक ठुलो पङ्खा खोलेर एकछिन राख्यो भने सबै भाँडै राख्दा हुन्थ्यो।
हजुरहरू कसले खानुभयो आज खिर होइन?
खिर मन पर्नेहरूले मात्रै पकाएर मिहिनेत गर्नुहुन्छ हौ, खिर मन नपर्नेले त खासै म एक्लै भएर पनि पकाउँदिनँ।
त्यो पनि हो।
जसलाई खाना
हाम्रो चाहिँ बुवालाई चाहिन्छ क्या। साउन 15 खिर कहिलेदेखिको याद गरिराख्नु भएको हुन्छ होइन।
हजुरकोमा जान आँटेको आइसकेन कि अब? आइसकेन अनि।
Sister, welcome welcome.
खिर खान आएको।
खिर हामीले पकाएकै छैन।
हो र, यहाँ छ नि।
यहाँ छ नि भिनाजु दर्शन।
होइन, म त अहिले सम्झेँ कि 31 तारिकसम्म बिलानीको उ छ कि डिस्काउन्ट, प्रिटी क्लिक बन्द हुन आँट्यो होला।
दिदी पनि आइसक्नु भएछ।
Hello hello.
के छ रे यसो?
ए दर्शन।
दर्शन।
त्यो प्रिटी क्लिक उनीहरूले नि फाउन्डेसन सकिएको थियो, अस्ति पोटाएर लगाइरहेको छु।
ए।
बुवा के छ?
एकदम ठिक छ।
कुशल मङ्गल। अनि खिर खानुभयो त?
अब खाने।
अनि फर्स्टमा अब ज्वाइँले पकाएर खाने कि बुहारीले पकाएर खाने? ज्वाइँले पनि पकाएर ल्याइदिएछ।
हुन्छ, एउटै हो।
भिनाजुले पकाएको चाख्दैछन्।
अलिकति फरक हुन्छ।
र यो चाहिँ मसालेदार रहेछ बुवा, यो चाख्छु पहिला। भिनाजुले
मसला खिर चाहिँ कस्तो हुन्छ फेरि?
मसलाहरू हालेको।
यो पनि छ।
खाएँ ल भन्नु न, खाएँ ल भन्नु न।
खाएँ ल।
First bite.
राम्रो छ त।
त्यही त।
त्यो चामल धेरै भयो कि बुवा, त्यो नयाँ चामल, यो अहिले लङ ग्रेन चामल हालेको, त्यसले गर्दा बिग्रियो।
तर मलाई त चामल अलिक धेरै भएकै मिठो लाग्छ हौ।
हो?
ढकनी ढकनी टाइपको नि मिठो हुन्छ नि।
मैले त पातलो खालको मिठो लाग्छ।
बाबुजीलाई।
त्यसले अलिक खिर खाएर बसेको छ अनि। पुरी पनि खाने बुवा अलिकति?
पुरी खानुलाई त हात धोएर आउनुपर्छ नि त।
धोएर आएछु नि।
धोएर आउनु।
मेरो अघि नै डल्ला भएर बसेको।
मिठो छ त भिनाजु।
मिठो लाग्यो? त्यहाँको दुध चाहिँ राम्रो है।
मजाको।
ल गाइज, अब यहाँ चाहिँ हाम्रो माइतीमा खाना तयार भयो होइन। यहाँ चाहिँ टक्क खिर अनि यो के हो, यो छोला जस्तो छ होइन, यहाँ भटुरा छ।
यहाँ म छु।
अँ। ओके।
Bye bye.
यहाँ म्याडम चाहिँ के गर्दै हुनुहुन्छ हौ? बाँड्दै हुनुहुन्छ? शिष महल।
अनि बिचमा घर हुन्छ। बिचमा घर। अनि मात्रै हुन्छ।
त्यस्तो त अब अर्को जुनीमा, यहाँ यो जुनीमा सकिँदैन। बस्नु न, कि सँगै खाने भनेर? ए।
अनि हामी मात्रै के टोक्रोको
अनि ल्याउँदैछ नि त। कस्तो भयो कान्छो? कस्तो भयो? खिर लभर हो त?
ल, किन नखाएको?
है?
हल्का गुलियो गुलियो पनि आउने।
मिठो होला।
ह्याप्पी साउन 15।
ह्याप्पी साउन 15।
साउने 15 खिर। अब नयाँ, अब के आउनेवाला छ बुवा?
मेरो बर्थडे।
बर्थडे पछि, बर्थडे भन्दा अगाडि नै केही आउँछ।
के आउँछ? के आउँछ?
बुवा, के आउँछ भन्नु त? अब तपाईँलाई थाहा छैन?
बेस्ट हो त बुवा।
थाहा छ नि।
त्यसमा उ पनि बनाउँछ होइन?
के? ए, फुरौला त कहाँ मनाउँछ हौ?
माघे सङ्क्रान्तिमा खाने।
अन्त? ए। उसलाई जनै पूर्णिमामा पनि फुरौला चाहियो अरे।
क्वाटी, क्वाटी। क्वाटी स्पेसल।
अन्त?
गेडागुडी क्या त उमालेर।
जनै पूर्णिमा भनेको के हो?
जनै लाउनु।
जनै लाउने, व्रतबन्ध गरेपछि जनै चेन्ज गर्ने हो क्या?
रक्षाबन्धन।
रक्षाबन्धन।
चाहिँदैन।
सबैजना लाखे हेर्दै, लाखे चाहिँ छैन। तलै गएर हेर्नु न।
हेलो, अब अहिले चाहिँ राति भइसक्यो होइन, फिफीहरू पनि अघि नै आएर गइसक्यो। हामी चाहिँ सबैजना बसेर त्यही हो, खिर भटुरेहरू छोला खायौँ, छोला भटुरे खिर खायौँ। मैले चाहिँ आज प्रिटी क्लिकमा चाहिँ मिलानीको अफर थियो रहेछ, अनि मलाई चाहिँ मेरो फाउन्डेसन सकिरहेको थियो, त्यो भएर चाहिँ म जानु पर्यो। अनि गएर त आजै लास्ट रहेछ क्या, त्यो भएर लिएर आएँ। मैले चाहिँ यो मिलानीको फाउन्डेसन यो युज गर्छु, अनि सधैँ त युज गर्दिनँ, कोही कोही बेला युज गर्छु, त्यही भएर सकिएको थियो र लिएर आएको हो। आज चाहिँ डिस्काउन्ट पनि रहेछ क्या, अनि त्यहाँबाट सपिङ गरिराख्दा चाहिँ कहिलेकाहीँ त्यहाँ त्यो पोइन्टहरू भएर त्यसको पैसा पनि बसिराखेको हुन्छ क्या। 175 हो कि 190 कति मेरो पहिलाको सपिङबाट पोइन्ट आएको रहेछ, त्यो पनि काटेर अनि लिएर आएँ होइन। अनि ठिकै छ, यो चाहिँ मलाई अब समटाइम्स युज गर्नलाई, अब त्यस्तो धेरै एकदम मलाई पनि यो मेकअपको यो ब्रान्डहरूमा यो राम्रो भन्ने चाहिँ छैन, थाहा छैन त्यति साह्रो, तर यो अब जे आफूले युज गरिरहेको त्यही चाहिँ म युज गर्छु, त्यही नै हो। अनि त्यो अहिले चाहिँ अब बेलुका पनि भइसक्यो, आज चाहिँ यस्तै यस्तै बित्यो। आज चाहिँ यस्तोतिर मलाई नै अलिकति प्रेसर लो भए जस्तो भएको क्या, नानीले भन्यो बिहान त्यो चुप्पो इक्जाम आउनु लागेको छ, पढिरहेको थियो, अनि मामु मलाई प्रेसर नापिदिन्छु न, प्रेसर लो जस्तो भइरहेछ भने त कहिले थाहा थिएन यस्तोतिर जस्तो भएको। अनि त्यस पछाडि नाप्दा त साँच्चीकै उसलाई त माथि त 80 थियो माथिको प्रेसर, अनि 80/40-50 के त्यतिसम्म थियो। अनि त्यस पछाडि त्यसले दिनभरि आज ऊ खाइरहेछ, जीवनजल बनाएर खायो, बिहान खाना खायो, जीवनजल खायो। अनि त्यस पछाडि दिउँसो फ्रुट्सहरू, फेरि फ्रुट्स खान पनि खासै मान्दैन कि, त्यो ड्रागन फ्रुट थियो अनि म्याङ्गो अनि खै के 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 ए अम्बा, पिपीले अम्बा पनि ल्याइसकेको थियो, अम्बाहरू काटेर त्यो पनि त्यसरी खानै मान्दैन। अनि त्यही भएर चाहिँ अलिकति ऊ खायो, मैले पनि एक ग्लास ऊ खाइदिएँ आज, के अरे त्यो जीवनजल। अनि त्यस पछाडि अलिक ठिकै भएको थियो। अनि अहिले चाहिँ त्यही खिर पुरी यताउति खायौँ। अनि फेपीहरू पनि घर गइसक्यो। अनि हामी पनि अब चाहिँ यहाँ तलको काम सबै, आज चाहिँ यहाँको काम, यो रुमको काम चाहिँ खासै धेरै छैन, किनभने भोलिको चाहिँ अब भोलि मैले चाहिँ आज र भोलि पनि मैले अचेल ब्रेक गर्दै नै बनाइरहेको छु क्या अचार। अस्ति नै चाहिँ कन्टिन्यू बनाउँदाखेरि अलिकति धपेट जस्तो पनि भयो, त्यही भएर अहिले चाहिँ अलिकति ब्रेक गर्दै नै बनाइरहेको छु। अब कसैले अर्डर दिइहाल्नुहुन्छ भने पनि उहाँहरूले एक दुई दिन त पर्खिदिइहाल्नुहुन्छ। अनि आज बिहान चाहिँ धेरै थियो अर्डर पठाउने, आज बिहान गयो। अनि त्यस पछाडि रहल पहल यहाँ छ हामीसँग, रहल पहल भन्दा पनि यो पनि अर्डरकै हो। अब यसमा चाहिँ हामीले अब एक दुई दिन चिकन अचारहरू कसैले नपिरो भन्नुहुन्छ, कसैले पिरो, कसैले बोनवाला, त्यो पर्खेर अनि बनाएर अनि पठाइदिन्छौँ। यो चाहिँ हाम्रो बिजुली अचार भइहाल्यो। कतिजनाले पनि सोध्नुहुन्छ खबरेको बिजुली अचार भनेको कस्तो भनेर, त्यो चाहिँ यस्तो खालको पेस्ट हुन्छ। यो अचार चाहिँ अलिकति खाँदा पनि मिठो हुन्छ, खाना धेरै रुचाउँछ होइन। यो चाहिँ हाम्रो चिकन अचार भइहाल्यो। चिकन अचार चाहिँ अस्ति कसले सोध्नु भएको थियो क्या, मैले भन्छु नि त यसरी लगेपछि हजुरले यसरी सेक गरेर यसको मसलाहरू सबै तल जमेको हुन्छ, यसरी राख्दा राख्दा यसरी जाँदा अनि माथि सुक्खा जस्तो भइरहेको हुन्छ नि, खोल्ने बित्तिकै कसैले ल चाखौँ न त भनेर माथिबाट टपक्क टिपेर खानुभयो भने चाहिँ सुक्खा भएर हुन्छ क्या, मसलाहरू तल हुन्छ नि त। त्यही भएर यसलाई चाहिँ लगेपछि यसरी हजुरले एटलिस्ट एकछिनसम्म यसरी राखेर मसला सबै तल आउँछ, अनि यसरी गरेर खानु होला भनेर। अनि बिग्रिँदैन हल्लिएपछि भन्नुहुन्थ्यो, ढुसी आउँदैन भन्नुहुन्थ्यो, त्यस्तो छिटै त्यसरी चाहिँ ढुसी आउँदैन, हल्लाएर चाहिँ आउने होइन ढुसी। यो चाहिँ खालि हजुरले चलाएपछि चिसो चम्चा युज गर्नुभयो भने अथवा हात हाल्नुभयो भने होइन, त्यसरी केही पनि कुरा जस्तो त्यो बाहिर निकालेपछि खोलेरै राखेर त्यसलाई अलिकति राम्रोसँग केयर गरेर चलाउनु भएन भने चाहिँ ढुसी आउन सक्छ होइन। चिसो मेन चाहिँ चिसो चम्चा अनि हात पनि हाल्नु हुँदैन, यसलाई चाहिँ सुक्खा चम्चाले नै झिकेर खानुपर्ने हुन्छ। अनि त्यही हो, यहाँ चिकन अचारहरू छ।
चिकन अचारहरू अब यो भोलि जानेवाला छ होला मेबी। अनि आज पनि बनाइनँ। अब आजको अर्डरहरूलाई चाहिँ एकैचोटि पर्सितिर बनाएर म दिन्छु। त्यही नै हो। अब चाहिँ हामी यहाँबाट आज कम्प्युटर पनि चाँडै निभेको छ अनि हामी जाँदैछौँ अब यहाँबाट, किनकि आज हाम्रो अचारको प्याकिङको काम पनि छैन, राति एडिटिङको काम पनि छैन, किनभने आज बिहानै स्तुति इन्टरटेनमेन्टमा भिडियो आइसकेको छ। अब किचन थन्को मुन्को के के बाँकी छ बुढा? खिर रह्यो, खिर रह्यो।
यो चाट्नै पऱ्यो नि, भोलि भोलि चाट्नुपर्छ, मजा आउँछ।
मेरो बुढालाई त भोलि फेरि भाँडा खानुपर्छ, खिरभन्दा पनि भाँडा खानुपर्छ, खिरको भाँडा, त्यही भएर भाँडैसँग फ्रिजमा हालेको अवस्था।
मलाई चाहिँ फेरि साउन 15मा के मनपर्छ भन्दाखेरि खिरको भाँडा चाट्न मनपर्छ।
अरूलाई खिर मनपर्छ, मेरो बुढालाई भाँडा मनपर्छ। के के छ थन्काउने कुराहरू थन्काइदिउँ, तरकारीहरू त नराख्दा नि हुन्छ, राखिदिएको अलिकति छ छोनाको। अनि अब खानेकुराहरू थन्काएर अन्त छिट्टै चाहिँ गएर छिटै नै सुत्नु पनि पर्ने हुन्छ, किन भन्दाखेरि अस्ति हिजो राति पनि हाम्रो निन्द्रा पुगेको छैन, एकदमै ढिलो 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 सुत्यौँ, 2 बजे कति बजेतिर।
निन्द्रा पुऱ्याउनु पर्ने हुन्छ होइन, काम नभएको बेलामा निन्द्रा पुरिहाल्नुपर्छ।
अनि यो लुगा चाहिँ आज मैले अघि त्यहाँ पेटी क्लिनिक जानुभन्दा अगाडि स्वाट्ट छिराएर लगाएँ, यति कम्फर्टेबल छ नि यो चाहिँ। हाम्रो प्रार्थना दिजूले मलाई अस्ति नै रुबिक्स कलेक्सनबाट चाहिँ गिफ्ट पठाइदिइसकेको थियो किनेर। यति सजिलो छ भने त यसको सल पनि छ, तर सल ओढ्नै नपर्ने कि, सिम्पल छ तर पनि कपडा चाहिँ यति सफ्ट होइन, लगाएको जस्तो पनि फिल हुँदैन कि। यो दुईवटा कलरमा थियो है, अनि मैले चाहिँ लगाइरहेको छु। अब स्तुति र म त के मेरो मन पऱ्यो उसले लगाइदिन्छ, उसको उस्तै उस्तै साइज, हुन त मभन्दा अलिकति सानै छ उसको साइज, तर मेरो लुगाहरू पनि लगाएर हिँड्छ क्या, मन पऱ्यो भने त्यसरी पनि लगाइदिन्छ। अनि यही लगाएर मैले चाहिँ अघि त्यहाँ जाँदाखेरि अनि अब चाहिँ यत्तिकै भयो। अब हामी माथि जान्छौँ, केटाकेटीहरू सुत्या त छैनन् होला, अब छुट्टी छ दुईटैको। हजुर चाहिँ पढ्नुभएको कि मोबाइल चलाउनु भएको हो? के भन्नु, मोबाइलमा व्यस्त, मोबाइलमा व्यस्त, मोबाइलमा व्यस्त, मोबाइलमा व्यस्त, मोबाइलमा व्यस्त, अर्को पनि मोबाइलमै व्यस्त होला कतातिर। के हेर्दै हुनुहुन्छ? टिकटक? उफ। अनि एक्जामको तयारी कस्तो हुँदैछ?
ठिकै।
अनि प्रेसर ठिक छ अहिले? अलिक फिलिङ बेटर?
अलिकति चाहिँ ठिक छ।
त्यत्रो उ खाइस् नि त, खाएको होइन? नुन चिनी पानी जीवन जल धन्दा मान्नु पर्दैन है, जीवन जल छँदैछ भन्ने जीवन जलको एड दिन्थ्यो है पहिला पहिला। अनि थाहा छ एउटा कुरा हजुरलाई, पखाला लागि अहिलेको जिउलाई नुन र चिनी पानी, यस्ता खालको रेडियोमा आउँथ्यो हो कि होइन भन्छ त, याद छ? छैन?
धन्दा मान्नु पर्दैन है, जीवन जल छँदैछ, जीवन जल छँदैछ,
यो चाहिँ होइन है, यो चाहिँ हजुरले बढाएको है।
अमृत जल छँदैछ,
ए हो,
धन्दा मान्नु पर्दैन है, जीवन जल छँदैछ।
के हो आज त भाइले यो आँट निकालिरहेछ।
झाडा वान्ता लागेको बेलामा जीवन जल खानु होला।
झाडा बाँध्नु
स्वास्थ्य मन्त्रालयद्वारा जारी सूचना हुँदैन।
भन्थ्यो के हो, सेतो कोक जाँदैछ त, लेमन फ्लेभर हो क्या कोक पनि?
यो पानी फ्लेभर हो, यो पानी फ्लेभर हो कोक।
अहिले त फेन्टा पनि लेमनवाला आएको रहेछ। अनि ए
जीवन जल पनि पाउँछ त।
कोकको बोतलमा चाहिँ पानी, बोतल जति नै घरमा राम्रो राम्रो किनेर ल्याए पनि त्यो बोतलहरू सबै सुत्ने कोठामा थुप्रिरहेछ होइन, तर कोकको बोतलमा पानी राख्न छोडिँदैन।
यो नि हरेक नेपालीहरूको त्यो हो के, जसको घरमा नि हुन्छ प्राय,
खै सबैकोमा त अलि हुँदैन होला।
कसै कसैको हुँदैन, 1%को नहोला होइन।
अहिले त हाम्रो स्प्राइट कोकको बोतल राम्रो बोतल पनि मैले कति किनिदिएको नि यिनीहरूलाई, तर सबै उहाँ राखिरहेछ खाली पारेर, त्यस्तो हुन्छ।
हाम्रो त स्प्राइट त राख्छौँ 1 लिटरवाला।